हेलो हेलो गाइस, सबैजनालाई स्टडी विथ रक्षामा चाहिँ welcome छ। फेरि पनि म चाहिँ रिप्रोडक्टिभ हेल्थको चाहिँ एबर्सनको चाहिँ पार्ट 2 भिडियो लिएर आएको छु। यसमा चाहिँ हामी हेर्छौँ कम्प्रिहेन्सिभ एबर्सन केयर र पोस्ट एबर्सन केयरको बारेमा चाहिँ इन डिटेल हेर्दै जानेछौँ। अब सुरुमा हेर्नु पर्दाखेरि कम्प्रिहेन्सिभ एबर्सन केयर भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा एप्रोच हो होइन, जसले चाहिँ के प्रोभाइड गर्छ त भन्दाखेरि सर्भिस प्रोभाइड गर्छ that address the various factor of the women health need, physical, mental and her personal circumstances as per her ability to access the services भनेर छ। अब यसमा चाहिँ के के इन्क्लुड हुन्छ त भन्दाखेरि एफोर्डेबल एन्ड एसेसेबल एबर्सन केयरहरू होइन, एन्ड अदर रिप्रोडक्टिभ हेल्थ सर्भिसेसहरू, काउन्सिलिङहरू प्रोभाइड गर्ने एउटा के भयो त यो एउटा एप्रोच भयो होइन। जस्तै अर्को भनेको inform consent for the termination of the pregnancy, inform choice for the post abortion family प्लानिङहरूको बारेमा होइन। त्यसै गरी अर्को भनेको identification and treatment of the sexually transmitted infections, reproductive इन्फेक्सनको बारेमा चाहिँ के त एउटा प्रोभाइड गर्ने एउटा सर्भिस नै के हो त कम्प्रिहेन्सिभ एबर्सन केयर हो। यसमा यो कुराहरू इन्क्लुड हुने भयो। अरू कुरा हेर्नु पर्दाखेरि अब कम्प्रिहेन्सिभ एबर्सन केयरमा चाहिँ तिनवटा एलिमेन्ट रहेको छ, जसमा भनेको एउटा क्लाइन्ट चोइस अनि क्लाइन्ट एसेस अनि क्वालिटी अफ the service भनेर छ। यसको नै हामी डिटेल हेर्दै जानेछौँ। सुरुमा क्लाइन्ट चोइस भनेर छ, जसमा चाहिँ के हुन्छ क्लाइन्टको चाहिँ right to choose the option for dealing with an unwanted pregnancy। अब उसको चाहिँ पेसेन्टको चाहिँ के हुनु पऱ्यो त उसको चाहिँ राइट्स होइन, अनवान्टेड प्रेग्नेन्सीसँग चाहिँ उसले कसरी डिल गर्ने भनेर चाहिँ पेसेन्टको चोइस हुनु पऱ्यो होइन। त्यसै गरी अर्को भने right to available ranges of the abortion technique and post abortion family planning मेथडहरू पनि प्रोभाइड गर्नु पऱ्यो as per the client choice। अनि त्यसै गरी right to be inform of the complete and the accurate information on the procedure, services provider and facilities, personalize pain management and referral facilities पनि के हुनु पऱ्यो त गर्नको लागि पनि क्लाइन्टको चाहिँ चोइस रहेको हुनसक्छ भने। त्यसै गरी client must have the access to list the service provider who has proficient in the client assessment and abortion केयरमा को छ भन्ने कुरा नि के त क्लाइन्टलाई थाहा हुनु पऱ्यो। Affordable, sustainable services sites without the logistic and administrative अब्सट्याकलहरूसँग चाहिँ डिल गरेर चाहिँ त्यस्तो कुराहरू चाहिँ के त क्लाइन्टको एसेससम्म आउनु पऱ्यो। त्यसै गरी अर्को भनेको abortion care services through wide ranges of settings such as central and district public hospitals and primary health services, governmental and non-governmental health hospital, nursing home, private hospital and clinic through NGO and INGO through पनि के त क्लाइन्टले एसेस गर्ने ठाउँमा चाहिँ के त एबर्सन केयर सर्भिसेसहरू चाहिँ प्रोभाइड हुनु पऱ्यो भनेर छ। त्यसै quality of service, quality in सर्भिसमा चाहिँ के के इन्क्लुड हुनु पऱ्यो भन्दा कन्फिडेन्सियालिटी, प्राइभेसीहरू सक्छ छैन, respect, positive interaction between the women and health फेसिलिटिजहरू provide छ छैन, त्यो कुरा हुनु पऱ्यो। त्यसै गरी अब भनेको accurate, appropriate information and काउन्सिलिङहरू चाहिँ के त त्यो सर्भिसले प्रोभाइड गरेको हुनु पऱ्यो। त्यसै गरी युटिलाइजिङ टेक्नोलोजी लाइक एमभिएहरू होइन, जुन चाहिँ सर्जिकल प्रोसिडर भयो, manual vacuum aspiration, medical abortion, clinical standard for infection prevention and pain म्यानेजमेन्टको चाहिँ के त सर्भिसेसहरू चाहिँ त्यो फेसिलिटिजमा चाहिँ प्रोभाइड हुनु पऱ्यो। अन्त म्यानेजमेन्ट एन्ड रिफरल सर्भिसेसहरू फर the कम्प्लिकेसनहरू आयो प्रोसिडर गर्दा गर्दै भने एबर्सन केयर फेसिलिटीमा चाहिँ त्यो पनि ब्याकअप सिस्टममा चाहिँ के हुनु पऱ्यो त त्यो रिफरलको सर्भिसेस पनि प्रोभाइड हुनु पऱ्यो। अनि त्यसै गरी अर्को भनेको competent post procedural abortion recovery केयरहरू पनि के त प्रोभाइड गर्नु पऱ्यो भनेको छ। अब क्वालिटी इन सर्भिसमा नै हेर्नु पर्दाखेरि referral service for the client होइन, other reproductive health care such as diagnosis and treatment of the sexual transmitted infection छ भने त्यो कन्डिसनमा ट्रान्सफर गर्नुपर्ने ठाउँमा चाहिँ के त रिफरल सिस्टम पनि हुनु पऱ्यो। अनि offering post abortion family planning services, जसमा चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सहरू चाहिँ वुमेनलाई चाहिँ अब अनवान्टेड प्रेग्नेन्सी छ भने त्यति बेला खान मिल्छ। बर्थ स्पेसिङको बारेमा अनि अभोइड रिपिटेटिभ अबर्सनको बारेमा नि के त एजुकेसनहरू चाहिँ प्रोभाइड गर्ने होइन। अनि त्यसै गरी easy access to the IEC। अब आइइसी मेटेरियल्स भनेको चाहिँ इन्फर्मेसन, एजुकेसन, कम्युनिकेसनको चाहिँ के त इजी एसेस हुनु पऱ्यो, जसले गर्दा चाहिँ के होस् त भन्दा easy understanding of the information on the prevention of the unsafe abortion and availability of the safe abortion care सर्भिसेसको बारेमा चाहिँ उसलाई के त इन्डिभिजुअललाई चाहिँ राम्रोसँग थाहा होस् भन्नको लागि। अनि त्यस्तै गरी अब अर्को रहेको छ अन्त national policy July 2003 statement of the comprehensive care सर्भिसले चाहिँ के के भनेको छ त भन्दा comprehensive care services will be safe, accessible and affordable हुनेछ भनेर भनेको छ भने त्यस्तै गरी अर्को भनेको comprehensive abortion care will be provided through the service provided listed as per the safe pregnancy termination order अनुसार चाहिँ के त यो प्रोभाइड हुन्छ भनेको छ। अनि त्यसै गरी अर्को भनेको an effort will be made to offer the choice of availability of the method। Method चाहिँ पेसेन्टको चोइस अनुसार चाहिँ के हुन्छ त, त्यो कतिको इफेक्टिभ छ त्यही अनुसार चाहिँ त्यो के त प्रोभाइड गरिनेछ भनेर चाहिँ 2002को नेसनल पोलिसी अनुसार चाहिँ अन्तर्गत रहेर चाहिँ भनिएको छ भने। त्यसै गरी अर्को भनेको मेडिकलमा चाहिँ के के युज गर्न सकिन्छ त भन्दा combination of the mifepristone followed by prostaglandin misoprostol and surgical MVA, manual vacuum aspiration and D&C, dilatation and evacuation चाहिँ के त रहेको छ मेडिकल र सर्जिकलमा भने। त्यसै गरी अर्को भनेको the process associated with listing the institution and individual practitioner authorized to provide the comprehensive abortion care will be made as simple as possible भनेको छ, जसमा चाहिँ अथोराइज पर्सन प्र्याक्टिसनरहरूले चाहिँ के त यो प्रोसिड्युरहरू चाहिँ गर्नु पऱ्यो भन्ने कुरा चाहिँ रहेको छ। त्यसै गरी अर्को भनेको referral linkage will be establish between the health care institution providing comprehensive abortion care services for the first trimester, primary health सेन्टरहरू, डिस्ट्रिक्ट हस्पिटलहरू and those health institution, zonal, regional and maternity referral हस्पिटलहरू चाहिँ and that can be provided comprehensive care, abortion care for the second trimester and capable of managing post comprehensive abortion care कम्प्लिकेसनको बारेमा चाहिँ राम्रोसँग चाहिँ अब केयर हुने ठाउँमा चाहिँ रिफरल सिस्टमहरू पनि हुनु पऱ्यो भन्ने कुरा रहेको छ भने। त्यसै गरी अर्को भनेको चाहिँ comprehensive abortion services will be expanded to the private सेक्टर्सबाट चाहिँ एक्सपान्ड भएर चाहिँ सेमी अटोनोमस इन्स्टिट्युसन, एनजिओहरूबाट चाहिँ मेनी म्याक्सिमाइज एक्सेसिबिलिटीको चाहिँ लागि चाहिँ यो चाहिँ के त एक्सपान्ड भएको छ भने। त्यसै गरी अर्को भनेको authorize comprehensive abortion care services provided performing these services in good faith will be protected under the law। लको अन्तर्गत रहेर चाहिँ के त इफेक्टिभ सर्भिसेसहरू चाहिँ प्रोभाइड गरिरहेको छ भन्ने भयो। अनि त्यसरी pregnancy termination shall not be use as a method of family planning होइन। अब यो टर्मिनेसनको प्रोसिडरलाई नै फ्यामिली प्लानिङको मेथड चाहिँ बनाउनु भएन। Pregnancy termination shall not be the perform based on the sex सेलेक्सनको अनुसार चाहिँ गर्नु भएन। Community based health worker will play an important role in the women avoid unwanted pregnancy through providing information and contraceptive and informing them about the consequences of unsafe abortion बारेमा पनि चाहिँ कन्सिक्वेन्सेसहरू चाहिँ के त वुमेनलाई चाहिँ बताउनु पर्ने भयो। अब यसको कम्प्रिहेन्सिभ एबोर्सन केयरको चाहिँ प्रि रिक्विजिट्स भनेर छ। प्रि रिक्विजिट्समा चाहिँ तिनवटा तिनवटा छ। अब यसमा चाहिँ सुरुमा चाहिँ हामी हेर्छौँ respecting a client right to confidentiality। अब उसले चाहिँ कसैलाई भन्न चाहँदैन भने पेसेन्टको राइट अनुसार चाहिँ के गर्नु पर्छ? Absolute respect for the patient right to the privacy, conscience and confidentiality चाहिँ के त मेन्टेन गर्नु पऱ्यो। A woman presenting for the abortion may be concerned that her parents, husband, partner, relatives, community members or law enforcement agent may find out about the criticize of her decision भनेर रहेको छ भने। त्यसै गरी provider needs a good grasp of the legal context in which they operated in order to guide their client। अब क्लाइन्टहरूलाई गाइड गर्नको लागि चाहिँ कन्फिडेन्सियालिटीहरू चाहिँ के त राम्रोसँग लिगल्ली चाहिँ केही मेन्टेन गरिदिनु पऱ्यो हेल्थ केयर प्रोफेसनलहरूले पनि भनिएको छ भने। त्यसै गरी अर्को भनेको promoting the client right to the dignity होइन। जति पनि all the services provided, medical and non medical, has a duty to respect the client dignity चाहिँ गर्न जरुरी रहेको छ। त्यस्तै गरी अर्को भनेको because of sensitive nature of the abortion issues, client presenting for the abortion may feel particularly vulnerable when seeking care and may be afraid of disapproval or of poor or the painful medical treatment। अब के कारणले गर्दा भन्दाखेरि अब डरको कारणले अथवा पेनफुल भएको हुने कारणले, त्यसै गरी पोर मेडिकल ट्रिटमेन्ट हुने भएको कारणले चाहिँ पेसेन्ट चाहिँ के त अफ्रेड, यत्तिकै पनि अफ्रेड भइरहेको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ के त एबोर्सन चाहिँ अब राम्रोसँग उसलाई चाहिँ इफेक्टिभ तरिकाले चाहिँ एबोर्सन केयरहरू प्रोभाइड गर्नु पऱ्यो, सेन्सिटिभनेसहरू खालको चाहिँ केयर प्रोभाइड गर्नु पऱ्यो भनेको छ। त्यस्तै गरी अर्को promoting the client right to डिग्निटीकै continue हेर्नुपर्दा service provider and all the staff need to ensure that the client are treated with the dignity and रेस्पेक्टको साथ चाहिँ के त क्लाइन्टलाई ट्रिट गर्नु पऱ्यो। It is the provider duty to support the client to maintain the self इस्टिमहरू maintain गर्नु पऱ्यो। Provider and the allied staff will be aware of their attitude and strive of at all the time to have the positive, sensitive and empathetic attitude toward the patient हुनु पऱ्यो। अनि त्यसै गरी maintain respectful relationship through verbal and non verbal communication। अनि त्यसै Be aware of the way in which their attitude can impact on their interaction with the client अनि be warm, non judgmental, supportive with stigmatization, social स्टिगमाहरूसँगबाट बाहिर रहेर चाहिँ, होइन। This is the specially important with the young women and with the client seeking second, third or repeated अबर्सनको बेलामा चाहिँ के त यो स्टिगमाहरू चाहिँ अब जति पनि यो नन जजमेन्टल बिहेभियरहरूलाई चाहिँ के गर्नु पऱ्यो, अभोइड गर्नु पऱ्यो भनेको छ। अब अर्को रहेको छ respecting the client right to make free informed डिसिजनको बारेमा नि के त क्लाइन्टको जुन जति पनि उसले चाहिँ डिसिजन लिन्छ, उसको डिसिजनलाई चाहिँ के गर्नु पर्यो, रेस्पेक्ट गर्नु पऱ्यो। It is the patient right to make the decision, clearly express her view, obtain full, accurate and understandable information and give the consent for the treatment after being informed about the procedure, if relevant, the various options available भन्ने कुरा नि के गर्नु पऱ्यो त, पेसेन्टलाई चाहिँ भनिदिनु पऱ्यो। द रिस्कहरू, साइड इफेक्टहरू, पोसिबल कम्प्लिकेसनहरू कस्तो आउँछ त यो गऱ्यो भने भन्ने कुरा पनि पेसेन्टलाई भन्नु पऱ्यो। त्यसै गरी अर्को भनेको possibility that the procedure may fail भयो भने चाहिँ कस्तो कस्तो कन्सिक्वेन्सेसहरू आउँछ, नन मेडिकल एस्पेक्टहरू such as decision making, relationship with the family, parents, husband, possible social कन्सिक्वेन्सेसहरू, psychological एस्पेक्टहरूमा पनि के त पेसेन्टको अब राइट्सलाई बुझेर चाहिँ अब के गर्नु पऱ्यो, उसलाई चाहिँ फ्री डिसिजन लिनको लागि चाहिँ के गर्नु पऱ्यो, रेस्पेक्ट गर्नु पऱ्यो। अनि त्यसै गरी अब यसमा रहेको छ, योभन्दा अगाडि त हेऱ्यौँ हामीले प्रिरिक्विजिट्स, अनि अब हेर्छौँ element of the comprehensive abortion care भनेर छ, जसमा चाहिँ एलिमेन्ट भनेको प्रि प्रोसिडरल काउन्सिलिङहरू गर्ने, कुनै पनि प्रोसिडर गर्नुभन्दा अगाडि यसको कन्सिक्वेन्सेस, साइड इफेक्टहरू, प्रोसिडर कसरी हुन्छ त्यसको बारेमा भयो भने अर्को भनेको क्लाइन्ट एसेसमेन्ट गर्दा हिस्ट्री कति विक्सको भयो, physical examination, pelvic examination, lab टेस्टहरू गर्ने। त्यसै गरी अर्को भनेको इन्फर्म कन्सेन्टहरू लिने, पेन म्यानेजमेन्टहरू गर्ने अनि युटेराइन इभ्याकुएसन प्रोसिडरहरू गर्ने, जसमा चाहिँ अब हामी एमभिए गर्छौँ, म्यानुअल भ्याक्युम एस्पिरेसनहरू। त्यसै गरी management of the use instrument with the proper infection प्रिभेन्सनहरू चाहिँ मेन्टेन गरेर गर्नुपर्ने भयो भने त्यसै गरी अर्को भनेको पोस्ट प्रोसिड्युर केयरहरू, post abortion family planning and contraceptive counselling, management of the complication रहेको छ। अब who are the comprehensive abortion care services provider भन्दाखेरि हेल्थ केयर वर्कर, होइन, at the least health facility up to the 8 weeks। अनि त्यसै गरी physician at the least of the health facility up to 12 weeks। अनि त्यसै गरी अर्को भनेको चाहिँ अब्स अथवा गाइने चाहिँ के त after 12 week of the pregnancy at the least health facility where emergency services like blood bank and emergency backup भएको ठाउँमा चाहिँ के त यस्तो यस्तो खालको चाहिँ अब सर्भिस प्रोभाइडरहरू हुँदाखेरि चाहिँ के त अब यसको कम्प्लिकेसनहरू चाहिँ थोरै हुने, होइन। त्यसै गरी अर्को भनेको म्यानेजमेन्ट गर्नलाई चाहिँ इफेक्टिभ हुनको लागि पनि के त यस्तो यस्तो खालको सर्भिस प्रोभाइडरहरू चाहिँ चाहिने भयो। त्यसै गरी अब क्लिनिकल एसेसमेन्ट गर्दाखेरि पर्सनल हिस्ट्रीहरू, medical history, general physical इक्जामिनेसनहरू, पेल्भिक इक्जामिनेसनहरू गर्न सकिने भयो। अब त्यस्तै गरी अर्को भनेको चाहिँ इमोसनल सपोर्ट एन्ड काउन्सिलिङ चाहिँ प्रोभाइड गरिन्छ। कसलाई भन्दाखेरि कम्प्रिहेन्सिभ एबोर्सन केयर भएको क्लाइन्टलाई प्रोभाइड गर्नु पर्दाखेरि काउन्सिलिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ decide about the termination of the pregnancy with information with the risk and benefit to the her, होइन। उसलाई चाहिँ अब टर्मिनेसन गर्दाखेरि चाहिँ कस्तो खालका बेनिफिटहरू, रिस्कहरू आउँछन् भन्ने कुरा पनि बताइसकेपछि उसले डिसाइड लिन चाहिँ सकोस् भन्नको लागि पनि के गर्नु पर्ने भयो त, काउन्सिलिङहरू, इमोसनल सपोर्टहरू प्रोभाइड गर्नुपर्ने भयो। अनि मेथड अफ टर्मिनेसन चाहिँ के के छ भन्ने कुराहरू अनि that she will awake during the procedure and will experience some tolerable discomfort, to decide about accepting the family planning method, होइन। त्यसै गरी अर्को भनेको एक्सेप्ट अफ काउन्सिलिङमा चाहिँ के भन्छ, initial counselling, pre procedural counselling, decision मेकिङहरू गराउनलाई procedural counselling, post procedural counselling, contraceptive काउन्सिलिङहरू चाहिँ रहेको छ। इनिसियलमा भनेको अब प्रोसिड्युरहरू कसरी हुन्छ, यसले गर्दाखेरि कस्तो कस्तो कम्प्लिकेसनहरू आउँछ भने त्यसै गरी प्रीमा चाहिँ अब डिसिजन मेकिङ तपाईँ गर्दै हुनुहुन्छ भनेपछि, होइन, उहाँको कन्सेन्टहरू लिनेदेखि त्यो सबै कुरा रहन्छ भने प्रोसिड्युरमा चाहिँ अब प्राइभेसीहरू मेन्टेन गर्ने, कन्फिडेन्सियालिटीहरू मेन्टेन गर्ने, पोस्ट प्रोसिड्युरमा अब कस्ता कस्ता कम्प्लिकेसनहरू आउन सक्छन्। अब कन्ट्रासेप्टिभ काउन्सिलिङमा भनेको अब यसपछि हजुरहरूले कम्तीमा पनि 6 मन्थसम्म चाहिँ हजुरले के गर्नु भएन त, कन्सिभ चाहिँ गर्नु भएन भन्ने कुराहरू, त्यसको लागि चाहिँ अब कन्डमहरू अथवा अरू ब्यारियर मेथडहरू चाहिँ युज गर्नको लागि चाहिँ के गर्ने त, काउन्सिलिङ गराउने भयो। अब त्यसै गरी अर्को भनेको method of termination of the pregnancy depend on केमा हुन्छ त भन्दाखेरि duration of the pregnancy, availability of the services, trained provider, site, local regulation, health system resources, women चोइसको अनुसार चाहिँ रहेको हुन सक्ने भयो।
सुरुमा हामी हेर्छौँ method of termination of the pregnancy भनेर छ, जसमा चाहिँ फर्स्ट ट्राइमेस्टरमा चाहिँ मेडिकल भनेर छ, जुन चाहिँ अब मिफिप्रिस्टोन अलोन अथवा mifepristone and misoprostol, methotrexate and मिसोप्रोस्टोलहरू चाहिँ दिन सकिने भयो। त्यसै गरी अर्को भनेको सेकेन्डमा चाहिँ म्यानुअल भ्याक्युम एस्पिरेसनहरू गर्ने, डाइलेटेसन एन्ड इभ्याकुएसनहरू गर्न सकिने भयो। मेडिकल एबर्सनमा हेर्नु पर्दाखेरि यो यसमा चाहिँ के त भन्दाखेरि termination of the pregnancy by the using the medical in the early प्रेग्नेन्सीमा चाहिँ यो चाहिँ के त इफेक्टिभ हुनुहुन्छ। अनि यसलाई नै हामी के भन्छौँ त? मेडिकल एबर्सन भनेर भन्छौँ। अब यो चाहिँ मोस्ट इफेक्टिभ रेजिमेन्स is के हो त भन्दाखेरि यसमा चाहिँ मिफिप्रिस्टोन, जसलाई चाहिँ हामी के भन्छौँ? Antiprogesterone, also known as RU 486, misoprostol, synthetic prostaglandin analogues भनेर रहेको छ। अब this combination of the drugs has been found to be highly effective, safe and acceptable for the early first ट्राइमेस्टरको लागि मात्रै यो चाहिँ इफेक्टिभ हुन्छ। Up to 63 days or 9 विकसम्मको लागि मात्रै के हुन्छ, इफेक्टिभ हुन्छ। अनि फेरि डब्लुएचओको अनुसार चाहिँ फेलियर रेट चाहिँ 2 to 5% मात्रै रहेको छ। यस्तो खालको ट्याब्लेटमा आएको हुन सक्ने भयो। यो चारवटा भनेको चाहिँ मिजोप्रोस्टोल भयो भने यो एउटा भनेको चाहिँ मिफिप्रिस्टोन भयो, जुन चाहिँ अब हामीले के गर्छ, ओरल्ली खान्छौँ भने चारवटा चाहिँ सबलिङ्गुअल राख्छौँ अनि भजाइनल पनि राख्न मिल्ने भयो मिजोप्रोस्टोल। अब यसमा हेर्दै जानेछौँ। अब commonly use mifepristone and misoprostol regimen हेर्नु पर्दाखेरि मिफिप्रिस्टोन चाहिँ 200 mg orally आउने भयो भनेदेखि चाहिँ followed after the 24 to 36 आवरपछि चाहिँ मिफिप्रिस्टोल चाहिँ 800 mcg चाहिँ के त भजाइनली अथवा ओरली दिन्छ। कति हप्ताको लागि? 9 विक्सभन्दा कम छ भने त्यति बेला चाहिँ that is effective होइन, यसको आउटकम राम्रो हुन्छ। त्यसै गरी अर्को भनेको मिजोप्रोस्टोल 400 mcg oral पनि दिन सकिन्छ, यदि अप टु 7 कम्प्लिटेड विक छ भने त्यति बेला चाहिँ है त। 400 अनि 9 कटिसकेको छ भने चाहिँ अथवा 9सम्म छ भने चाहिँ 800 mcg दिन सकिने भयो भनेर भनेको छ। अब यहाँनिर mifepristone and misoprostol up to 9 विक्सको हेर्नु पर्दाखेरि के छ त भन्दाखेरि मिफिप्रिस्टोन अघि नै भने जस्तै हामीले के दिने भयो त? 200 mg orally दिने भयो। अब त्यसको 24 आवर पछि चाहिँ 800 एमसिजीको चाहिँ के त मिसोप्रोस्टोल भजाइनली अथवा सबलिङ्गुअल चाहिँ दिन सक्ने भयो, जसको इफिसियन्सी चाहिँ के छ, 95देखि 98%सम्म चाहिँ रहेको छ। अब यसले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि कम्प्लिट एबर्सन गराउनको लागि चाहिँ मिफिप्रिस्टोन र मिसोप्रोस्टोनको कम्बिनेसनले चाहिँ के त मोर इफेक्टिभ रोल, इफेक्टिभ चाहिँ रिजल्ट ल्याउँछ होइन, that either drugs use alone अथवा कम्बाइन गरेर युज गर्दाखेरि। मिफिप्रिस्टोनले चाहिँ के गर्छ भन्दाखेरि प्रोस्टाग्ल्यान्डिन एक्टिभिटीलाई चाहिँ युटेरसमा चाहिँ के गर्छ, ब्लक गर्छ, जसले गर्दाखेरि चाहिँ प्रेग्नेन्सी चाहिँ डिट्याच हुन्छ, जसले गर्दाखेरि mifepristone increase uterine sensitivity to the prostaglandin and फेरि के गर्छ त, यसले गर्दा सर्भिक्सलाई चाहिँ सफ्टन गर्छ। त्यसै गरी अर्को भनेको मिजोप्रोस्टोलले synthetic prostaglandin stimulate the uterine contraction ल्याएर चाहिँ त्यो सफ्टन भइसकेपछि चाहिँ, सर्भिक्स सफ्टन भइसकेपछि त्यहाँभित्र रहेको प्रडक्ट अफ कन्सेप्सन छ नि, त्यो चाहिँ त्यसलाई चाहिँ के त इभ्याकुएसन गर्नको लागि चाहिँ मिजोप्रोस्टोलले चाहिँ हेल्प गर्न सक्ने भयो होइन। र यो चाहिँ मेडिकल एबर्सन चाहिँ कति कति बेला चाहिँ इन्डिकेसन छ भन्दाखेरि termination of the first trimester intrauterine pregnancy छ भने त्यति बेला गर्न सकिने भयो। त्यसै गरी कन्ट्राइन्डिकेट चाहिँ अब यदि एलर्जिक टु मिफिप्रिस्टोन, मिजोप्रोस्टोल छ भने त्यति बेला चाहिँ कन्ट्राइन्डिकेट हुने भयो। त्यसै गरी अर्को भनेको इक्टोपिक प्रेग्नेन्सीमा पनि के त मेडिकल एबर्सन चाहिँ गरिँदैन। As you know, ectopic pregnancy भनेको चाहिँ एम्पुला फ्यालोपियन ट्युबमा चाहिँ इम्प्लान्टेसन हुनुपर्ने हो होइन भने त्योभन्दा अरू फ्यालोपियन ट्युबको ट्युबमा गएर चाहिँ त्यहाँनिर इम्प्लान्टेसन भइसकेपछि इक्टोपिक प्रेग्नेन्सी कन्डिसनमा चाहिँ मेडिकल एबर्सनले पनि के त काम चाहिँ गर्दैन। अनि अर्को भनेको हेमोरेजिक डिसअर्डर भएको कन्डिसनमा पनि यो मेडिकल एबर्सन चाहिँ गरिँदैन। अब रेजिमेन हेर्नु पर्दाखेरि recommended regimen for the pregnancy up to 9 weeks भनेर हामीले हेरि नै हाल्यौँ। त्यसै गरी मिजोप्रोस्टोल 200 mg orally swallowed हुन्छ। त्यसै गरी मिजोप्रोस्टोल 800 mcg, जुन चाहिँ अब कति भनेको थियो भने अघि 9 मन्थ के 9 विकसम्मको लागि दिन्छ भने त्यसै गरी अर्को भनेको 400 चाहिँ 7 विकसम्म दिन सकिने भयो, जुन चाहिँ अब इन्ट्रा भजाइनल पनि दिन सकिन्छ। अनि त्यस्तै गरी अर्को भनेको मिजोप्रोस्टोल सबलिङ्गल पनि राखेर दिन सकिने भयो, जुन चाहिँ अब कति 24 आवर पछि चाहिँ दिइन्छ मिजोप्रोस्टोल दिएको होइन। त्यसै गरी अर्को भनेको mifepristone may be taken at the home or in the clinic पनि दिन सकिन्छ। अरू क्लिनिक अर the home युजमा चाहिँ अब use when using MA Medical abortion up to 9 weeks last menstrual period. Misoprostol can be safely taken at the home whenever possible. However, women should be offered a choice of the taking misoprostol at the home or in the clinic because different women have the different need and desire. After 9 weeks, misoprostol should be given in the healthcare facilities. अब 9 विक्सभन्दा अगाडि चाहिँ अप टु 9 विक्स चाहिँ घरमा पनि लगेर खान दिइन्छ भने 9 विक्स गरिसकेपछि के त हेल्थ केयर फेसिलिटीमै आएर चाहिँ खानको लागि चाहिँ भनिन्छ, where the women can be monitor until the abortion completely नहुन्जेलसम्म है। अब यो मिफेप्रिस्टोनको रुट चाहिँ के हो त भन्दाखेरि ओरल रुट हो, जुन चाहिँ अब टेकिङ मिजोप्रोस्टोन पिल्स विथ वाटरसँग लिइन्छ भने मिजोप्रोस्टोल चाहिँ, मिफेप्रिस्टोन चाहिँ अब ओरली लिनुभयो भने मिजोप्रोस्टोल चाहिँ सबलिङ्गली चाहिँ राखिन्छ, जसमा चाहिँ अब चारवटा पिल्स चाहिँ अन्डर the tongue राखिन्छ। After 30 minutes, swallow anything remaining of the pills. अब त्यो पिल्सको अब कुनै टुक्रा टाक्री रहेको छ भने आधी घन्टापछि त्यसलाई निल्नको लागि चाहिँ भनिन्छ। अनि यदि अब मिजोप्रोस्टोल भजाइनली हालेको छ भने अडभाइस पेसेन्टलाई चाहिँ ब्ल्याडर इम्टी गर्नको लागि भन्ने, लाइ डाउन गरेर राख्ने। अनि if the clinician is inserted pills, wash hand and put on the clean gloves. Insert all the misoprostol pills. Push the pills as far into the vagina as possible. They do not need to be in the special place in the vagina. Fragment of the pills may remain. After 30 minutes, the active medicine has been aborted हुँदै जान्छ होइन, यसले काम गरिसकेपछि। अब यसले गर्दाखेरि ल्याउने साइड इफेक्ट भनेको nausea, vomiting, diarrhoea, fever, warm chill, headache, डिजिनेसहरू जस्तो साइड इफेक्टहरू चाहिँ ल्याउन सक्ने भयो भने कम्प्लिकेसनहरू चाहिँ के के हुनसक्छ त मेडिकल एबर्सन गर्दाखेरि भने excessive bleeding, fever, foul vaginal ओडरहरू, डिस्चार्जहरू, severe abdominal pain, feeling very sick जस्तो कम्प्लिकेसनहरू चाहिँ देखा पर्न सक्छ। अब यसको एडभान्टेज भनेको most of the client do not require surgical intervention होइन। यो भनेको त एउटा इम्पोर्टेन्स के अरे एडभान्टेज भइ नै हाल्यो। अनि client can obtain the require advice and medication through a visit to their doctor or the health care प्रोभाइडरबाट नै के त लिन सकिने भयो। त्यसै गरी यसको डिसएडभान्टेज के हेर्नु पर्दाखेरि repetitive visit to the clinic may require हुनसक्छ, surgical evacuations may be needed हुनसक्छ if medical method चाहिँ के त फेल भएको कन्डिसन, एबर्सन इन्कम्प्लिट भयो भने। अनि common side effect nausea, vomiting, abdominal cramp, prolonged ब्लिडिङहरू, डाइरियाहरू पनि देखा पर्न सक्छ यसको कारणले गर्दा। अनि diagnosis of the ectopic pregnancy छ भने चाहिँ मेबी मिस हुनसक्छ। अब यसले गर्दाखेरि के के प्रब्लमहरू ल्याउँछ त भन्दाखेरि प्रब्लम अफ मेडिकल एबर्सन भनेको फेलियर अफ मेडिकल एबर्सन भइहाल्यो। अनि यसले गर्दा कन्टिन्यू प्रेग्नेन्सी हुनसक्छ, पर्सिस्टेन्ट पेनहरू जस्तो सिम्टम्सहरू पनि देखा पर्न सक्छ। अनि यसले गर्दा हेमोरेज, इन्फेक्सन, एलर्जिक रियाक्सनहरू गराउन सक्ने भयो। अब रहेको छ पोस्ट एबर्सन केयर भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा के हो त important element of safe motherhood program हो, जसले चाहिँ के गर्ने काम गर्छ त भन्दाखेरि long term illness, disability, death of the वुमेनलाई चाहिँ वुमेनको रिस्कहरू चाहिँ के त रिड्युस गर्नको लागि चाहिँ हेल्प गर्छ। अब जुन चाहिँ के कारणले गर्दा हुन्छ त पहिला पहिला भन्दाखेरि इन्कम्प्लिट एबर्सनहरूले गर्दाखेरि हुने रिस्कहरू हुन्छ नि जति पनि लङ टर्म इलनेस, डिसेबिलिटी, डेथहरूलाई चाहिँ के गर्ने रिड्युस गर्ने चाहिँ एउटा यो केयर भनेको पोस्ट अबर्सन केयर हो, जुन चाहिँ अब यो के त नेपालको डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा पनि के त यो सर्भिस चाहिँ प्रोभाइडेड छ भनेको छ। अनि पोस्ट अबर्सन केयर्समा के कन्टिन्यू हेर्नु पर्दाखेरि Family Health Division initiate the post abortion care services at the maternity hospital Thapathali at Kathmandu in 1995देखि चाहिँ के त यो पोस्ट एबर्सन केयर आएको हो। Post abortion service has been gradually expanded to the 65 health facilities of the 43 district and these facilities are providing services regularly नै प्रोभाइड गरिरहेको छ। अनि PCS services has been also started in selected primary health care service centers through the trained nurses. In most cases, physician perform post abortion care services assistance of the नर्ससँग रहेर चाहिँ केयर प्रोभाइड गरिरहेको छ भने त्यस्तै गरी अर्को भनेको however, Family Health Division has approved providing the post abortion care services by the nurse with using the MVA equipment under the following condition. कति कति बेला त भन्दाखेरि कति बेला चाहिँ नर्सेस चाहिँ एमभिए प्रोसिडर गर्न पाउँछ त भन्दाखेरि the nurses has successfully completed MVA training and is certified to the conducted post abortion care छ, सर्टिफाइड भएको छ भने त्यो कन्डिसनमा। त्यसै गरी अर्को भनेको nurses will provide the post abortion services as an emergency intervention in the life saving सिचुएसनको बेलामा। त्यसै गरी nurses Work under the supervision of physician in the health care फेसिलिटिजको बेलामा पनि के त पोस्ट अबर्सन केयर चाहिँ प्रोभाइड गर्न सकिने भयो। यसको डेफिनेसन हेर्नु पर्दाखेरि पोस्ट अबर्सन केयर भनेको चाहिँ is the abortion care given to the women who has had unsafe, spontaneous or the legally induced abortion भएको कन्डिसन छ भने त्यो कन्डिसनमा। यसको कम्पोनेन्ट हेर्नु पर्दाखेरि emergency treatment of the complication from spontaneous or the unsafe induced abortion, family planning counseling and services, assist to the comprehensive reproductive health care including the screening, treatment for the STI, HIV, reproductive tract infection, commonly educations to improve the reproductive health and reduce the need of abortion भनेर रहेको छ। त्यसै गरी कन्टिन्यू हेर्नुपर्दा counseling and client provided interaction, quality of the service provider, post abortion contraceptives and family planning services, reproductive and other health services, community and services provider partnership and mobilizations and of the community services, prevention of unwanted pregnancy and unsafe abortion भनेर चाहिँ यसको एलिमेन्ट रहेको छ। अब यसको management of the post abortion care भनेको चाहिँ के हो त भन्दाखेरि management of shock, hemorrhage अनि इन्ट्राएब्डोमिनल इन्जुरी, सेप्सिसहरू अनि इन्फर्मेसन, काउन्सिलिङ एन्ड कम्युनिकेसन रहेको छ। आजलाई चाहिँ यति नै, thank you. आज चाहिँ हामीले के हेऱ्यौँ त भन्दा कम्प्रिहेन्सिभ एबर्सन केयर र पोस्ट एबर्सन केयरको बारेमा इन डिटेल हेऱ्यौँ। अब यसभित्र हामीले मेडिकल एबर्सन हेऱ्यौँ। अब यसपछिको भिडियोमा चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि सर्जिकल एबर्सनमा चाहिँ के के प्रोसिडरहरू गरिन्छ भन्ने कुरा चाहिँ इन डिटेल हेर्नेछौँ। आजलाई चाहिँ यति नै, thank you, bye bye, keep watching and keep loving. के क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Bye bye.